सकिगनी एउटा लोकप्रिय टेलिश्रृङ्खला हो। तपाई आफै पनि सकिगनी सिरियल हेर्नुहुन्छ होला, तर अहिलेको सकिगनी त्यति पहिलेको जस्तो रमाइलो र पुरा कलाकारले भरिएको भने छैन। एक समय यस्तो पनि थियो जब सकिगनी एउटा मुभीको स्क्रिप्टभन्दा राम्रो तरिकाले क्यारेक्टर निर्माण र स्क्रिन प्ले डायलग वाचन गरिन्थ्यो। त्यो समय सम्झौँ जब सकिगनीमा गोपीका बाउ कमलमणि नेपाल पाडे राजा बनेका थिए। त्यो कुरा छाडौँ, अहिलेको सकिगनी अलिकति खल्लो र चाखलाग्दो नहुनुमा मुख्यतः प्रभाव पारेको छ लाजशरम मुभीले। यस मुभीको निर्माणमा डोल्पामा जानुभन्दा अगाडि साताको 7 दिनभरि नै सुटिङ जारी राखियो। काम छिटो र हतारमा सकाउन खोजियो। अर्को त पुराना कलाकारहरू जस्तै सितेबा, मान्ठा, चन्द्रमुखी, लुरीको सहभागितामा लामो समयदेखि भएको छैन। सँगै जिगिरी मुभीको निर्देशनमा जुटीसँगै उपस्थिति पनि हुन पाएका छैनन्। यो सब ठिक छ, तर पनि पुराना लुरी, चन्द्रमुखी, मान्ठा, रामभजन, मुन्नी जस्ता कलाकारलाई भित्र्याउनुपर्छ ताकि सिरियल पुरानो टेस्टमा चल्न सकोस्। या त नयाँ क्यारेक्टर निर्माण गरेर पनि इन्टरटेनमेन्ट दिन सकिन्छ। यसबारे हामीले आवाज उठाउनुपर्छ। यसमा पुनः कलाकारलाई सुटिङ सेटमा फर्काउनका निम्ति सम्झौता गर्नुपर्ने हुनसक्छ। यसरी हाम्रा पुराना कलाकार आउनेछन्। तर पनि सकिगनी सिरियल हामी नयाँ जेनेरेसन मात्र होइन, कान्छी भुन्टी जस्ता समाजका घटनाका बारेमा टेलिश्रृङ्खला हेर्ने दर्शकलाई देखाउनुपर्छ ताकि सकिगनीले दिने सन्देशमूलक भिडियो सबैले देख्न पाउन्। सकिगनीमा फेरि पुराना कलाकारहरूलाई हाम्रा निर्देशकहरूले फर्काउनुहुनेछ भन्ने आशा छ। हामी सकिगनीको कमेन्ट सेक्सन बक्समा गएर पुराना कलाकारलाई फर्काउनका निम्ति आवाज उठाउनुपर्छ।